भर्खरै सप्तरी पुगेका नेपाली कांग्रेसका सभापति गगन थापा विरुद्ध नाराबाजी। गगन थापा सप्तरी पुग्दा यसरी लगाइयो नाराबाजी, आफ्नै कार्यकर्ताले गरे यसरी सवाल जवाफ। नेपाली कांग्रेसका सभापति थापाको आग्रह, हामीले भनेका कुरा पूरा गरेका छौँ, अब विश्वासलाई भोटमा बदलिदिनुहोस्। नवलपरासी पश्चिम प्रशासनले रवि लामिछानेले भन्यो, निर्वाचन आचार संहिता विपरीत गतिविधि नगर्नु। अदालतको अवहेलना मुद्दामा मालपोत प्रमुखलाई 1 महिना कैद र 5000 जरिमाना। करेन्ट लागेर एकजनाको निधन। समृद्ध नेपाल निर्माणका लागि विकास, सामाजिक न्याय र राष्ट्रिय एकता अपरिहार्य, अध्यक्ष केपी शर्मा ओली। प्युठानमा फेरिएको चुनावी शैली, पहिला सत्य सराफ, अहिले हार्दिक। कांग्रेस बोलेको कुरा पूरा गर्छ, मत दिनुहोस्, गगन थापाको जिकिर। झापामा ओलीले भने, जात र कुप्रथा भन्दा माथि उठेर राष्ट्र निर्माणमा लागौं। ताप्लेजुङमा भूकम्पको धक्का। बालिन लक्षित केपी ओलीको टिप्पणी, आफ्नो जिल्लामा नपत्याएपछि अर्को क्षेत्र खोज्दै हिँडे। विधान व्यवस्थापन समितिको बैठक बस्दै खाना पकाउने ग्यासको कृत्रिम अभाव, बजार अनुगमनमा कडाई गरिँदै। सरकारले जाँचबुझ आयोगको म्याद किन थप्यो? लामिछाने सहभागी हुने कार्यक्रममा आचार संहिता पालना गर्न प्रशासनको निर्देशन। यसपालि के होला? 3 वर्षअघि भारी मतान्तरले जित हार भएका यी 13 क्षेत्रमा। कांग्रेस उपसभापति शर्मा 5 जिल्लाको चुनावी दौडामा आज बाँके पुग्दै रवि लामिछानेको नवलपरासीको कार्यक्रम प्रशासनद्वारा रोक, विद्युत उत्पादन घट्दै आयातमा चाप। रविन्द्र मिश्रलाई समर्थन गर्दै काठमाडौँ 1 का राजानन्द माण्डवले लिए उम्मेदवारी फिर्ता। पृथ्वी वायुको प्रभाव, कतै हिमपातको सम्भावना, कतै प्रदूषणको जोखिम। गगन मधेस झर्दा बालेनले ब्यालेट विद्रोह गर्दा गर्दै यस्तो हुँदैछ 55 सिटको हिसाब किताब। विराट र रोहितलाई बीबीसीआईको वार्षिक सम्झौताबाट घटुवा गरियो। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। झापामा करेन्ट लागेर एकजना कामदारको मृत्यु। सुनसरी पुगे कांग्रेस सभापति गगन कुमार थापा। लामिछाने सहभागी हुने कार्यक्रममा आचार संहिता पालना गर्न प्रशासनको निर्देशन। रातभर अशान्त सिराहा कारागार बोलाइयो सुरक्षा समितिको बैठक। ताप्लेजुङमा 4 म्याग्निच्युडको भूकम्प। निर्वाचन आउन 23 दिन बाँकी, 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कांग्रेसमा विशेष महाधिवेशन हुँदा सभापति चुनिएका गगन थापा विरुद्ध सप्तरीमा नाराबाजी भएको छ। गगन थापाका समर्थकहरूले नाराबाजी गरेपछि गगन अक्क न बक्क परेका छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीले गरेको विश्वासलाई अब भोटमा बदल्न आग्रह गरिरहेका बेला उनी विरुद्ध नाराबाजी भएको छ। मंगलबार सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 को झुम्कामा नेता कार्यकर्तालाई सम्बोधन गर्दै थापाले पार्टीलाई गरेको विश्वासलाई अब भोटमा बदल्न आग्रह गरेका थिए। तपाईहरू कांग्रेस र मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, अब यो क्षेत्रबाट राजीव कोइराला दाईलाई भोट हालेर जिताइदिन आग्रह गर्दछु, बाँकी पुरा कुरा गर्नेछु, सभापति थापाले भनेका छन्। सभापति थापाले कांग्रेसले बोलेको कुरा पुरा गरेको छ कि छैन भन्ने विषय जनतालाई बताइदिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। कांग्रेसले बोलेको कुरा पुरा गरेको छ कि छैन भन्ने जनतालाई बताइदिनु होला, उनले भनेका छन्। मैले तपाईँको विश्वासमा परेको छु, हामीले भनेको कुरा पुरा गरेका छौँ, कांग्रेस बदलिएर आएको छ। उनले अहिले निर्वाचन आचार संहिताका कारणले धेरै कुरा बोल्न मिल्ने अवस्था नरहेको बताउँदै बदलिएर आएको कांग्रेसले भ्रष्टाचार अन्त्य र सुशासनका लागि आचार आधार सहितको काम गर्नुपर्ने पनि बताएका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई निर्वाचन आचार संहिता विपरीत कार्य नगर्न आग्रह गरेको छ। लामिछाने सोमबार रूपन्देहीको 5 निर्वाचन क्षेत्रमा सम्बोधन सहितका चुनावी कार्यक्रममा सहभागी भइसकेका थिए। त्यस क्रममा मंगलबार नवलपरासी पुग्ने कार्यक्रम अनुसार जिल्लाका विभिन्न स्थानमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुने तयारी थियो। अब उनी आइतबार पूर्वी नवलपरासी र पश्चिम नवलपरासीको चुनावी कार्यक्रममा सहभागी भएका थिए भने सोमबार दिनभर रूपन्देही चुनावी कार्यक्रममा सहभागी भएका थिए। मंगलबार उनले यहाँ सहभागी भएर चितवन फर्कने कार्यक्रम बनाएका थिए। त्यस्तै जिल्ला प्रहरी कार्यालय वीरगञ्जको अवैध गोदाममा छापा मार्न जाँदा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज भन्सार कार्यालय र सशस्त्र प्रहरी बलले सोमबार वीरगञ्जको आदर्श नगर स्थित अवैध गोदाममा छापा मार्ने क्रममा स्थानीय व्यापारी समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते भएको र सशस्त्र प्रहरीका दुईवटा सवारी साधनमा क्षति पुगेको थियो। पर्सा प्रहरी प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक हरिबहादुर बस्नेतले सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई सोमबार रातिसम्म पक्राउ गरिएको जानकारी दिएको छ। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूको सीसी क्यामेरा फुटेज हेरेर आवश्यकता अनुसार कारबाही भइरहेको उनले भनेका छन्। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेको बारेमा आवश्यक अनुसन्धान भइरहेकाले पनि संलग्नको नाम पछि मात्र सार्वजनिक गर्ने जनाइएको छ। त्यस्तै संयुक्त टोलीले भन्सार छली गरेर सामान भित्र्याएको आशंकामा आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको छ। सो ठाउँबाट सशस्त्र प्रहरीले करिब रु 12,50,000 रुपियाँ मूल्य बराबरको सामान जफत गरेको छ। त्यस्तै नेपालको राजनीतिक इतिहासमा डडेलधुराले एउटै व्यक्तिलाई 5 पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन गराउने गौरव बोकेको छ। राजनीतिक व्यवस्था परिवर्तन हरेक आन्दोलनमा आफूलाई अग्रपंक्तिमा उभ्याउँदै आएको डडेलधुराले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई 5 पटक मुलुकको प्रधानमन्त्री र 7 पटक आफ्नो प्रतिनिधिको रूपमा संघीय संसदमा पुर्याएको छ। अहिले फेरि देश निर्वाचनको सङ्घारमा उभिएको छ, तर दशकौंदेखि डडेलधुरावासीले विजय गराएका 79 वर्षीय देउवा यसपटक निर्वाचनमा होमिएका छन्। यसपालि उनी न उम्मेद्वार छन् न त कुनै उम्मेद्वारलाई मत माग्न जनताको घर दैलोमा नै पुगेको अवस्था छ। देउवा हुँदा र नहुँदा पनि डडेलधुरा चर्चा भने सेलाएको छैन, बरु झन चुलिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा देउवाको विरासत कसको काँधमा जाला भन्ने प्रश्न सबैको मनमा छ, तर स्पष्ट जवाब डडेलधुरावासीसँग पनि छैन। अहिले नै भन्न सकिने अवस्था छैन। मतदाता अन्यलमा छन्। देशव्यापी रूपमा जनताले परिवर्तन खोजेका छन्। हाम्रो जिल्ला मात्र त्यसबाट अछुतो रहने अवस्था देख्दिन, अजयमरु गाउँपालिका 1 का करवीर भण्डारी भन्छन्। उनका अनुसार जनता निराश छन्। अघिल्ला निर्वाचनमा जनतासँग गरिएका बाचाहरू पुरा भएका छैनन्। विकास निर्माणले गति लिन सकेको छैन। रोजगारीको खोजीमा मतदाता विदेशिनु पर्ने बाध्यता हटेको छ। मेरो रगतमै काङ्ग्रेस छ। 2036 सालदेखि राजनीतिमा होमिएको हुँ। जनमत सङ्ग्रहदेखि 2046 सालमा प्रजातन्त्रका लागि भएको आन्दोलन र देशको गणतन्त्र ल्याउन भएको 2062-63 को आन्दोलनमा म सडकमा ओर्लिएँ, तर हाम्रा जनप्रतिनिधिले आफ्ना बाचा पुरा गरेनन्। जिल्लावासी हिजोको समस्यामा आज पनि उस्तै छन्। त्यसैले अहिलेसम्म हामीले स्पष्ट निर्णय लिन सकेका छैनौँ। उनी भन्छन्, समय अझै बाँकी छ। देउवाले अझै केही सङ्केत गर्नुभएको छैन। उहाँ खुल्नुभयो भने अझ स्पष्ट हुन सक्छ। अझै मेरो गाउँपालिकाका रामबहादुर एर पनि आगामी निर्वाचनमा कसलाई मत दिने भन्ने विषयमा आफूहरू अझै स्पष्ट भइ नसकेको बताएका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको समग्र विकासका लागि भौतिक पूर्वाधार, सामाजिक अन्धविश्वासको अन्त्य र सुदृढ राष्ट्रिय एकता आवश्यकता रहेको बताएका छन्। झापाको गौरीगञ्जमा आयोजित कार्यक्रममा बोल्दै उनले एमाले नेतृत्व अगाडि बढाएका विकास आयोजनाले जनजीवनमा सकारात्मक परिवर्तन ल्याएको दावी गरेका छन्। हुलाकी राजमार्ग र ठूला पुल जस्ता आयोजनाहरू अहिले यथार्थमा परिणत भएको उल्लेख गर्दै उनले गरिबी र पछौटेपनलाई सांस्कृतिक रूपमा स्वीकार्न नहुने बताएका छन्। शिक्षा नै विकासको आधार भएको भन्दै सबै जात जाति बालबालिकाहरूलाई उच्च शिक्षासम्म पुर्याउने आग्रह गरे। ओलीले एमालेको नेतृत्वमा राष्ट्रिय साख मजबुत हुने र विकासले गति लिने दावी समेत गरेका छन्। त्यस्तै फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा मधेस प्रदेश हटकेक बनेको छ। प्रतिनिधि सभाका 32वटा निर्वाचन क्षेत्र रहेको मधेसमा सबै दलको नजरमा परेको देखिन्छ। स्थलगत रिपोर्टिङका लागि नेपाल खबरको टोली माघको दोस्रो साता मधेस पुग्दा चुनावको सरगर्मी बन्न थालिसकेको छ। सर्लाहीदेखि सप्तरीसम्म 24वटा निर्वाचन क्षेत्रको स्थलगत रिपोर्टिङको क्रममा हामीले मधेसको मुड फेरिएको पायौं। चुनावी नतिजाबारे मतदाताको धारणा र प्रमुख दलका शीर्ष नेताको हिसाब किताब मिलेको देखिँदैन। नेपाल खबरको टोलीसँग जोडिएका मधेसका अधिकांश मजदुर किसान, साना व्यापारीसँग युवा विद्यार्थीसम्म गोप्य मतदानको खुल्ला संवादमा आए। मधेसका मतदातामा अहिले दलगत एजेन्डा भन्दा अनुहारप्रति आकर्षण बढेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारिएका बालेन्द्र शाह बालेनप्रति मधेसमा लोभलाग्दो आकर्षण देखिएको छ। बालेन क्रेजबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी दलका कार्यकर्ता समेत प्रभावित देखिन्छन्। काङ्ग्रेस सभापति गगन थापाको सर्लाही 4मा उम्मेदवारीले रासपा छायामा परेको जस्तो देखिए पनि धेरै ठाउँमा पुराना दलले बलियो उपस्थिति देखाउन सकेका छैनन्। चुनावी मैदानमा देखिएको न्यून उपस्थितिको सम्बन्धमा काङ्ग्रेस, एमाले र मधेसवादी दलका नेताहरूले निर्वाचनको अनिश्चितता र चुनावी आचार संहिता मानेको देखाए। राजसपालाई भने आचार संहिताले छेकेको देखिँदैन। निर्वाचन क्षेत्रमा चोक चौतारा, चिया पसल, सिटी सफारी गाडीमा रासपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वारका फोटो झुन्ड्याइएको छ। रासपाका उम्मेद्वार पनि आक्रामक प्रचार प्रसारमा व्यस्त भेटिन्छन्। संघीयता र नागरिकताको विषयमा विगतको अडान र अभिव्यक्ति भने जसपालाई मधेसमा गलपासो बनेको छ। मधेसको बौद्धिक र कर्मचारी वर्गको झुकाव भने नेपाली कांग्रेसमा मोडिएको देखिएको छ। कांग्रेसको नेतृत्वमा गगन थापा आएपछि कार्यकर्तामा उत्साह मात्र थपिएको छैन, तटस्थ मतदाता पनि कांग्रेसतिर ढल्किएको पाइएको छ। मधेसवादी दल केही प्रभावशाली नेताको चुनावको मुखमा एमालेमा छिरे पनि मधेस एमालेको माहौल अझै देखाइसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतका पछिल्लो अभिव्यक्तिप्रति मधेसका नागरिकको चित्त दुखाइरहेको छ। यता मधेस केन्द्रित जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टी मधेसको मोहभङ्ग हुँदै गएको भान हुन्छ। मधेस प्रदेशको शासन सञ्चालन र केन्द्रमा देखाएको सत्ता लोलुपताले उनीहरूको कतिपय क्षेत्रमा मतदाता आक्रोशित सुनिएका छन्। जनताको आक्रोश र पार्टी विभाजनको चोट बोकेका मधेस केन्द्रित दलहरूको चुनावी अभियान सुस्त र शान्त देखिन्छ। 55 सिटको हिसाब किताब अघिल्लो निर्वाचनमा पनि हेर्दा समानुपातिकतर्फ मधेस प्रदेशमा करिब 20 लाख भोट खस्ने अनुमान गर्न सकिन्छ, जसबाट 23 जना सांसद चयन हुनेछन्। प्रत्यक्षतर्फ मधेसका 8 जिल्लामा 32 सिट र समानुपातिकतर्फ 23 जोड्दा मधेसमा मात्रै दलहरूले 55 सिटको हाराहारीको हिसाब किताब गर्दै आएका छन्। गत निर्वाचनमा मधेसमा 32 सिट मध्ये एमाले 9 र काङ्ग्रेसले 7, जसपाले 6, लोसपाले 4, एकीकृत समाजवादीले 2 र माओवादीको चुनाव चिन्हधारीले एक ठाउँमा जित्दा 3 ठाउँमा स्वतन्त्र उम्मेद्वार विजय भएका थिए। मधेसमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपाको गठबन्धन विरुद्ध एमाले, जसपा एक ठाउँमा थिए भने जनमत, राजसपा लगायतका दल एक्लै मैदानमा रहेका थिए। समानुपातिकतर्फ काङ्ग्रेसले 4,34,971 मत ल्याउँदा एमाले 3,71,709, जसपाको 2,98,744, जनमतको 2,96,484 र माओवादी नेसपाको 1,79,780, लोसपाको 1,09,390 र एकीकृत समाजवादीको 1,07,084 मत आएको थियो। यस्तै रासपाले 72,935, राप्रपाको 68,653, नागरिक उन्मुक्ति पार्टीको 41,000 र नेपाल सङ्घीय समाजवादी पार्टीको 38,312 र बहुजन एकता पार्टीले 15,774 मत प्राप्त गरेको थियो। यसपटक मधेसका 32वटै क्षेत्रमा उम्मेदवारी दिएको काङ्ग्रेसले 12 देखि 16 सिटमा जित्न सक्ने काङ्ग्रेस सभापति थापाको आकलन छ। सर्लाही 4 का उम्मेद्वार समेत रहेका थापा मधेसमा काङ्ग्रेसले शानदार कमब्याक गर्ने बताउँछन्। काङ्ग्रेसले मधेसीले औधी माया गरेको थियो, काङ्ग्रेसले पनि त्यति नै माया गर्छ है भनेर सर्लाही 4मा मैले उम्मेदवारी दिएको हो। मधेसमा काङ्ग्रेसको शानदार कमब्याक गर्छ उनले भनेका छन्। काङ्ग्रेस नेता तथा धनुषा 3 का उम्मेद्वार विमलेन्द्र निधिले देशभरिको काङ्ग्रेसले भोट पाउने भन्दै मधेसमा पनि राम्रै भोट पाउने बताएका छन्। सभापति थापा सर्लाही आउनु मधेसको सौभाग्य भएको भन्दै पूर्व सहमहामन्त्री तथा धनुषा 4 का उम्मेद्वार महेन्द्र यादव काङ्ग्रेसले मधेसमा 2/3 सिट जित्ने दावी गरेका छन्। यता एमाले पनि आसन्न निर्वाचनमा सहज नहुने विश्लेषण गरिरहेको छ। पार्टी र नेतृत्वमाथि चौतर्फी घेराबन्दी भएको र विकट टिकट वितरणमा ध्यान नपुग्दा मधेसमा विरासत जोगाउन चुनौती थपिएको एमालेको बुझाइ छ। यद्यपि एमाले उपमहासचिव तथा धनुषा 4 का उम्मेद्वार रघुवीर मासेटले सबै एक्ला एक्लै चुनावी मैदानमा रहेकाले विगतको भन्दा सहज हुने बताउँछन्। अहिले मधेस जनताको दिमागमा एमाले नै देश बनाउन सक्छ, मधेस बनाएको छ भन्ने परेको छ। यो 7 वर्षको समयमा देशकै भौतिक विकासले फड्को मारेको छ। सबै एक्ला एक्लै चुनाव लडिरहेको हामीलाई सहज छ उनले भनेका छन्। अघिल्लो चुनावमा भन्दा बढी सिट जित्ने उनले दावी गरेका छन्। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गरेका छन्। ओलीले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ क्षेत्र चार्दै हिँडेको बताए। अहिले म धेरै केही भन्न चाहन्न, हामीले थाहा पाउनुपर्छ आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन, आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले यहीँबाट किन आँट गर्दैन, फेरि लड्न यहाँ किन आउँछ उनले प्रश्न गरेका छन्। आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको बताउँदै ओलीले झापाको गौरीगञ्जसँगको सम्बन्ध 2026 सालदेखि नै रहेको बताएका छन्। 2026देखि 2029 सालसम्म आफू यही सङ्गठनमा खटिएको र 2030मा जेल परेपछि केही समय आउन नपाएको तर 2047देखि फेरि उक्त ठाउँको यात्रा निरन्तर रहेको दावी गरेका छन्। गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा सधैँ विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जको आकाश जमिनको फरक रहेको उनको भनाइ छ। विकासको पूर्वाधारबारे चर्चा गर्दै अध्यक्ष ओलीले हुलाकी राजमार्ग आफ्नै पहलमा कारणले सफल भएको दावी गरेका छन्। उनका अनुसार कन्काईको एउटा पुल बाहेक अधिकांश काम सम्पन्न भइसकेको र रतुवा र कमला नदीको पुलमा देखिएको प्राविधिक समस्या समाधानको चरणमा रहेको बताएका छन्। सामाजिक सुरक्षाको क्षेत्रमा आफ्नै नेतृत्वको सरकारले महत्त्वपूर्ण योगदान गरेको चर्चा गर्दै उनले ज्येष्ठ नागरिकको भत्ता 4000 पुर्याएको दावी समेत गरेका छन्। यद्यपि वर्तमान आर्थिक अवस्था र पटक पटकको सरकार परिवर्तनका कारणले भत्ता बढाउन नसकिएकोमा दुःख व्यक्त गरे। हामीले 2051-52 सालमा सुरु गरेको थियौँ। सामाजिक सुरक्षा भत्ता अघिल्लो पटक मैले 4000 पुर्याएको थिएँ। अहिले विभिन्न ढङ्गले सरकार फेरिने र त्यसले अर्थतन्त्र अप्ठ्यारो स्थितिमा पारेको हुनाले बढाउन सकिएन उनले बताएका छन्।
त्यस्तै ताप्लेजुङको कञ्चनजङ्घा आसपासको क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 2:47 बजे 4 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प गएको स्थान नेपाल भारत सीमा क्षेत्रमा रहेको पनि केन्द्रले जनाएको छ। भूकम्पको धक्का पूर्वी नेपालमा महसुस गरिएको राससले बताएको छ।